हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। आज चाहिँ अलिक साँझ साँझको भ्लग हो यो चाहिँ, किनभने मैले युट्युबमा भ्लग नलाएको पनि तपाईँको 5 दिन भइसकेछ, त्यही भएर यहाँ भ्लग लाउँ भनेको। अनि म चाहिँ यहाँतिर पछाडि पानी हेर्नु जाँदैछु। गाईहरू आइसकेका छन्, बाछाहरू आएर बसिरहेछ यहाँतिर। पानी भित्र आउँदै आएन क्या, त्यो जम्मिन्छ, जम्मेर हामीले पछाडि थुनिराखेको थियौँ। अनि त्यो पछाडि थुनेपछि चाहिँ के हुँदैछ भने तपाईँको जम्मेर अब दिउँसो घाम लागेर चाहिँ ठिक हुन्छ कि भनेको, घाम लागेर पनि यहाँबाट उकालो पानी चढेन कि के हो, केही देखिरहेको छैन गाइज। अनि दिउँसो पनि दिउँसै भएन क्या हो, त्यस्तो नजम्नु पर्ने, कतै केही अड्क्यो कि भित्र पानी आउँदै आएन क्या। यहाँ पछाडिबाट दिउँसो घाम लागेर चाहिँ ठिक हुन्छ होला भनेर सोचेको थियो, तर त्यो पनि भएन छ। साँझको भ्लग गाइज यस्तै हो, के गर्नु, दिउँसो अब काममा गएर आउनुपर्छ, त्यही भएर चाहिँ बेलुकै बनाइदिएको। बिहान पनि बनाउनु अलिक फुर्सद भएन, अब बनाउनु पनि के बनाउनु, भ्युज सिउज आउँदैन भनेर अघि भर्खर आएर यसो चेक गरेको, कति आयो त भिडियो, भङदङ्गै 1 बिलियन पो आयो कि भनेर यसो चेक गरेको, ठ्याक्कै 38 बिलियन आएछ अस्ति 5 दिन अगाडिको लगाएकोमा पनि। त्यही भएर चाहिँ यहाँतिर मैले बनाएको है त गाइज। अनि त्यही भएर यो बनाइरहेको छु, देख्न सक्नुहुन्छ रात परिसक्यो, पानी आएको छैन, बुढी पनि काममा गएको छ, कामबाट अहिले फर्केको छैन। अब 5:30 लगभग भइसक्यो होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ अँधेरो छ, यस्तो अँधेरो छ। अँधेरो भएको कारणले गर्दा पनि त्यस्तो खासै राम्रो तपाईँहरूले देख्नुभएको छैन होला। मेरो फेस मात्र देखाएर चाहिँ मैले तपाईँहरूलाई यो भ्लग बनाइरहेको छु होइन। हिजो मैले लिएको उस चाहिँ यहीँ छ, के को भन्छ ढोका चाहिँ यहीँतिर होइन। अनि म चाहिँ यहाँतिर पकाएकोमा त्यहाँ मृग आयो कि भनेर म हेर्नु पऱ्यो। यहाँ पर गएर त्यहाँ पछाडि पनि आएको हुन्छ, पानी अलिक भरेपछि चाहिँ आउँछ कि जस्तो लागिरहेको छ होइन। अनि अहिले चाहिँ म यहाँतिर बारीमा जाँदैछु, गाउँबारीमा देख्न सक्नुहुन्छ। यहाँतिर आयो कि यहाँतिर के पो भन्छ मृग आयो कि, त्यहाँबाट आयो भने म तपाईँहरूलाई पनि देखाउँछु है त गाइस। यहाँ म चाहिँ अहिले यहीँ हेर्नु जाँदैछु, मृग आइ पो हाल्यो कि भनेर। यहाँतिर अस्ति बारेको थिएँ नि त यहाँतिर पगारको, अनि बारले कति काम गर्छ भनेर पनि हेर्नु पऱ्यो। अब बारले कतिको ठेल्यो कि ठेलेन भनेर पनि यसो चेक गर्नु पऱ्यो होइन। त्यही भएर आइरहेको छु गाइज। यहाँतिर खासै अचेल देख्दैन छ। छैन अहिले त आएको, नत्र भए त यता दिउँसै आउँथ्यो होइन, दिउँसै मृग आउँथ्यो, तर अहिले चाहिँ आएको छैन। देख्न सक्नुहुन्छ तपाईँहरूले। अझै यो गऱ्यो भने एकदम दामी देख्छ यो तरिकाले चाहिँ है, अलिक क्लियर देख्छ। यो चाहिँ मैले माइनसमा खिचेको कारणले गर्दा तपाईँहरूलाई अँधेरो अँधेरो देखेको होला। केही छैन, अब ठिकै छ होइन। यहाँतिर म मिनट पनि हेर्दैछु कति मिनट बित्दो रहेछ भनेर होइन। अलिक मिनट अनुसार लाउनु पऱ्यो नि त, भ्लग पनि छैन रहेछ, बारले काम गरे जस्तो रहेछ। मृगको बारले होइन, हामीले लगाएको बारले काम गरे जस्तो रहेछ। नत्र भए दिउँसै आउँथ्यो यहाँ गाउँबारीमा मृग होइन। जे भए पनि अहिले चाहिँ आएको छैन छ गाइज। अब त्यही हो, मृग पनि छैन आएको। अब जाँदैछौँ हामी यहाँबाट, हामी भन्दा पनि म जाँदैछु फेरि फर्किएर माथि। अब एकचोटि फेरि धारामा जानुपर्ने हुन्छ, पानी भर्दैछु, भर्नु चाहिँ अनि आउँछ कि भनेको, पानी चाहिँ आएन कि। त्यो दिउँसो पनि अघि नै तपाईँहरूलाई मैले भनेको, दिउँसो पनि के पो भन्छ त्यो उस नहोस् भनेर मैले के अरे यो जमेको भए पनि उस दिउँसो घामले बिल्छ होला भनेको, जमेको पानी बिल्दा पनि बिलेन। कति मिनट भयो हेरौँ। यहाँतिर मेरो चाहिँ पुरै हात गलिसक्यो गाइज, देख्न सक्नुहुन्छ। साँझको भ्लग यस्तै हो साँझको, के गर्नु होइन। 5 दिन भइसकेछ। कुनै बेला चाहिँ फेरि दिनको दिन लाएको लाएकै गर्ने, कुनै बेला चाहिँ लाउँदै नलाउने नगरौँ भनेर अस्ति त दिनकै लगाइदिएको थिएँ फुर्सद हुने बेलामा त। अहिले चाहिँ फुर्सद भएको छैन, त्यही भएर लाउनु पनि पाएको छैन क्या।
अनि त्यही भएर अब बेलुकै साँझमै भयो भने त लगाइदिउँ भनेर सोचिरहेको छु, किनभने अब भ्युज आउने होइन, भ्युज आउने टन्नै भ्युज आउनु भएको एउटा कुरा त होइन, भ्युजै नआउने त अब जे भए पनि के पो भन्छ युट्युबमा अब उसै भइसक्यो भन्ने चाहिँ नहोस् न भनेर यो भयो भने यस्तै भयो भने लगाइदिइराखौँ भनेको। ऊ यहाँ छ हौ पानी चाहिँ, पानी चाहिँ यहाँ छ गाइज। माथि पनि झोर्नु त झोरेको थियो, छटङ मटङ गर्छ कि गर्दैन, प्रेसर नपुगेर पनि नआएको जस्तो हो कि जस्तो पनि लाग्छ। यहाँ पनि भरिनु त भरिँदैछ माथिबाट। थापेर यत्रो मात्रै प्रेसर पुग्नुपर्ने, खै के भयो के भयो, कहाँ अड्क्यो अड्क्यो यार गाइज, रात परिसक्यो। त्यही हो आजको लागि अब भिडियो यति नै भन्नु पर्ला तपाईँहरूको लागि होइन। यस्तो अँध्यारो छ, पुरै अँध्यारो भइसक्यो। अब एकछिनमा त रात पनि पर्छ होला। यहाँतिर तपाईँहरूलाई यो तरिकाले देखायो भने चाहिँ चट्टै अहिले अब कति दिउँसोको मात्र, सबैले दिउँसोको मात्र बनाउँछ क्या भ्लग होइन। म चाहिँ रातिकै बनाइदिउँ नि त, राति बनाउँदा पनि त्यस्तो खासै केही त हुँदैन नि त होइन। त्यही भएर त्यही सोचेर म चाहिँ बनाइरहेको छु गाइज। अनि अब भित्र यहाँ धारामा पनि आएको छैन होला सायद, अघि नै आयो त अघि नै आउनुपर्ने, फेरि पछाडि पनि हेरेको पछाडि पनि चुटेको छैन छ, के गर्ने हो। भित्र कस्तो भयो, आयो कि आएन, घोगन पानीमा के के हुन्छ थाहा छैन, जिन्दगानीमा भने जस्तो हेर्नु यस्तो गरिदिन्छ क्या पानीले पनि। आउनुपर्ने हो अब खै उस भयो जस्तो छ, तपाईँको जमेर बसे जस्तो छ। अब एकछिनमा हेर्नु पऱ्यो। अनि त्यही हो गाइज, अब 6-7 मिनटसम्म चाहिँ मैले बनाउने गरेको छु होइन। 6 मिनट 50 सेकेन्ड भएछ, 51 52 53 54 55 सेकेन्ड जस्तो भएछ। अब आजको लागि यति नै भन्नु पऱ्यो तपाईँहरूलाई। Thanks for watching. अँध्यारो पनि भयो, अब फेरि पछाडि गएर पाइप चुट्टाएरै हेर्नु पऱ्यो एकचोटि पानीहरू किन आएन त भनेर। Okay, bye bye, see you next video guys.